हो लाल इन्टरटेनमेन्ट।
www.lalentertainment.com।
ताली आएन हजुर।
ल धन्यवाद, म अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। अनन्त घिमिरे भाइ र म जस 10-15 दिन लगाएर डिस्कस भएर यो भएन यो भएन भनेको जस तपाईँले ताली पिट्दाखेरि आज त्यो मजा आयो। फिल्ममा झन् त्यस्तै मजा आउँछ। ठिक छ ठिक छ, ठिक होइन कि छोड्ने? यतिकै। अब म हाम्रो यस चलचित्रमा डेब्यू गर्नुभएका नवकलाकार जसलाई हामीले धेरै मेहनत गराएका पनि छौँ, मेहनत गर्नुभएको पनि छ। अब उहाँबाट केही कुरा सुन्ने हजुरहरूको पनि निश्चय पनि मनसाय होला। त्यसले गर्दाखेरि म यस फिल्ममा डेब्यू गर्नुभएका हाम्रो राज भाइलाई म दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम त यहाँ सम्पूर्ण चलचित्र प्रेमी र पत्रकार सरहरूलाई मेरो नमस्कार। मेरो नाम राज थापा। मेरो लागि आजको दिन एकदमै स्पेसल छ, किनभने मेरो लाइफकै first film, first poster, first trailer release हुँदैछ होइन, एकदमै स्पेसल छ। अनि म मनदेखि एकदमै आभार छु गणेश बेलबासी सर, किनभने म एज एन फिल्म मेकिङ विद्यार्थी, एक्टिङ कान्तिपुर फिल्म एकाडेमीमा एक्टिङ पढ्दै थिएँ। त्यसपछि एउटा क्यारेक्टर चाहिएको रहेछ उहाँलाई, अनि त्यसपछि हाम्रो कलेजमा आउनुभयो, कान्तिपुर फिल्म कलेजमा। कलेजमा अरू पनि धेरै एक्टरहरू हुनुहुन्थ्यो र उहाँको जुन खोज्नु भएको थियो उहाँले आर्टिस्ट, त्योसँग म एकदमै त्यो क्यारेक्टरमा म म्याच भएको हुनाले उहाँले चाहिँ मलाई कास्ट गर्नुभयो र उहाँ र हामी भएर सँगै बस्यौँ। त्यसपछि मैले स्क्रिप्ट सुनेँ प्रेमनाथको। त्यसपछि एज एन एक्टर मलाई चाहिँ एकदमै क्यारेक्टरमा काम गर्नु मन पर्थ्यो। यसमा दुई तिनवटा क्यारेक्टरहरू एकदमै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्नु पनि थियो, मलाई एकदमै च्यालेन्जिङ पनि थियो अनि एकदम डर पनि लागिरहेको थियो। पछि फिल्म सकियो पनि, फिल्म राम्रो पनि बनेको छ। म एकदमै खुसी छु। ल धन्यवाद।
त्यसै गरी म फेरि पुनः यस चलचित्रबाट डेब्यू गर्नुभएकी नायिका कृति गौतमलाई अगाडि स्टेजमा आउनु अनुरोध गर्दछु। त्यसै गरी अर्की हाम्रो नायिका हुनुहुन्छ सिर्जना भेटवाल, उहाँलाई पनि अगाडि आउनु अनुरोध गर्दछु। त्यसै गरी म्युन जिरेल नायक, उहाँ एक दुईवटा फिल्म खेलिसक्नु भएको छ, यो उहाँको सायद तेस्रो फिल्म हो, उहाँलाई पनि अगाडि आउनु अनुरोध गर्दछु। सूर्य पण्डित सर बाहिर जानुभयो भन्नुहुन्थ्यो। अब म यसै गरी उहाँहरूकोबाट केही कुराहरू भए म पत्रकार सरहरूलाई त्योभन्दा अगाडि म माफ चाहन्छु। म अलिकति चलचित्रको बारेमा, म किनभने डाइरेक्टरै हो, म त कस्तो सोचिरहेको छु नि, मै उद्घोषक हो, डाइरेक्टरै अरूको जस्तो भइरहेको रहेछ कि, त्यसले गर्दाखेरि म अलिकति चलचित्रको बारेमा आफै प्रश्न चाहेँ। चलचित्र 2 वर्षभन्दा अगाडि गोपाल दाई यहीँ हुनुहुन्छ, कुमारी यहाँनिर हाम्रो डिस्कस भएको थियो यसको बारेमा। यसको नाम पहिला प्रेम रक्षक राखिएको थियो, त्यसपछि रक्षक करण अर्जुन टाइपको पुरानो भयो भन्नु दाइले। अनि त्यसपछि दाइ के के गर्ने भनेर मैले फेसबुकमा हालिदिएको हालिदिएको गर्थेँ दाइलाई, दाइ यो नाम के छ यो छ, भएन भएन भएन। अनि त्यसपछि लास्टमा एउटा मैले संस्कृत वर्डहरू खोज्दै जाँदाखेरि प्रेमनाथ भन्ने एउटा वर्ड भेटेँ, अनि यो ठिक ठिकै जस्तो दाइले पनि यसो टाउको हल्ला जस्तो गर्नुभयो। र त्यसपछि हामीले चाहिँ यो फिल्म 2 वर्ष अगाडिबाटै धेरै होमवर्क गरेर गरेको छ। यसको शुभ मुहुर्त हामीले भव्य शुभ मुहुर्त चाहिने लुम्बिनीमा गरेका थियौँ भदौ 18 गते। तर यो फिल्मको एउटा चाहिने कस्तो हुन्छ दिन हेराएर गर्नै पर्ने एउटा शुभ मुहुर्त यही 75 साल जेठ 9 गते पाण्डवेश्वर मन्दिर, जहाँ तपाईँले एउटा ठुलो त्रिशूल देखिरहनु भएको छ, यो विश्वकै ठुलो त्रिशूल हो, त्यो मन्दिरमा हामीले गरेका थियौँ। दाङ जिल्लामा पर्छ यो, तपाईँहरू त्यहाँ गएर पनि भिजिट गरिदिनु होला भन्ने अनुरोध गरेँ। फिल्म पौराणिक प्रेम कथामा भनेर मिडियामहरूमा आइरहेको छ। साँच्चीकै यो प्रेम एउटा पौराणिक प्रेम कथामा आधारित प्रेम यो छ। देखिहाल्नुभयो तपाईँहरूले कस्ता कस्ता क्यारेक्टरहरू छन्, कस्तो कस्तो सर्टहरू त्यहाँ छ। यो सर्टहरू होइन। त्यसमा अब इन्डियाको सिनहरूदेखि लिएर ट्रेनहरू त्यसको सबैको आफ्नो आफ्नो ऊ छ होला भन्ने हजुरहरूले नै अनुमान गरिसक्नु भएको होला। म यति नै खोल्न चाहेँ। अब म यो हाम्रो भनौँ न तिनजना डेब्यू कलाकार हुनुहुन्छ, मिहिनजी त पुरानै हुनुभयो होइन, उहाँहरूको लागि म मिडियाकर्मीहरूको लागि होइन उहाँहरूलाई माइक दिन्छु। केही कुरा भए म एकछिन उहाँहरूको लागि, कलाकारहरूको लागि, उहाँहरूको भनौँ न हाइट बढाउनको लागि, उहाँहरूलाई अगाडि ल्याउनको लागि, उहाँहरू चिनिनु भएन भने फिल्मै नचिनिन सक्छ। त्यसले गर्दाखेरि म प्लिज एकदमै हजुरहरूलाई अनुरोध गर्छु कि उहाँहरूसँग केही कुराहरू भए म फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
कतिपय पुराना एकदमै एउटा अनुभव बटुलेका निर्माताहरूले पनि धेरै फिल्म बनाइराख्नु भएको छ। कतिपय चलचित्रले सफलता पाएका छन् भने कतिपय चलचित्र त्यत्तिकै सफलता पनि नपाएर बसिरहेका छन्। र नायक राज थापाजीले आफैले भन्नुभएको छ यो मेरो फर्स्ट फिल्म हो भन्नुभयो। र हाम्रो निर्माताले यो कतिौँ फिल्म बनाउनु भएको छ र यदि यो फिल्म तपाईँको फर्स्ट हो भने तपाईँले यसबाट कतिको सफलता प्राप्त हुन्छ जस्तो तपाईँले अनुभव गर्नुभएको छ?
त्यो त म हेलो हेलो हेलो, अब काम गर्दै जाने हो होइन, सफलता असफलता त भइहाल्छ र बाँकी त दर्शकको हातमा छ। तर मैले आफ्नो तर्फबाट चाहिँ 100% ट्राई दिनु चाहिँ ट्राई गरेको छु।
एकचोटि हाम्रो नायिका प्रीतिजीलाई पनि म सोध्न चाहन्छु, तपाईँको यो कतिौँ चलचित्र
अब।
हेलो, हजुर।
हो? कतिौँ चलचित्र हो तपाईँको यो?
सरी।
तपाईँले योभन्दा अगाडि के कति फर्स्ट हो?
फर्स्ट।
तपाईँ पनि फर्स्ट हो। तपाईँले कतिको यसबाट म यसमा क्यारेक्टरमा यसबाट म अगाडि बढ्छु जस्तो लाग्छ कि अथवा यसलाई चाहिँ तपाईँले दर्शक श्रोताको कतिको माया पाउँछ जस्तो लाग्छ?
माया पाउँछु, अगाडि बढ्छु, बेस्ट गरेको छु हामी सबैले। त्यही हो, अगाडि बढिन्छ, राम्रो ट्रेलर नै हेर्नुहुन्छ हजुरहरूले।
धन्यवाद छ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.